हामीले सरकारलाई कर तिर्छौं, तर के सरकारको काम त्यति मात्रै हो कर उठाउने, कि हाम्रो सुख दुःखमा, हाम्रो शिक्षा स्वास्थ्यमा साथ दिने पनि हो? यही प्रश्नको वरिपरि घुम्छ कल्याणकारी राज्यको अवधारणा। आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ र हाम्रो भविष्यको बाटो कुन हुन सक्छ भनेर खोतल्नेछौँ। सुन्दा त यो प्रश्न एकदमै सामान्य लाग्छ हैन र? तर यसको जवाफले कुनै पनि देशको चरित्र निर्धारण गर्छ। के सरकार हामीबाट पैसा उठाउने एउटा मेसिन मात्र हो वा यसको जिम्मेवारी हाम्रो जीवनलाई सहज र सुरक्षित बनाउने पनि हो? कल्याणकारी राज्यको बहसको सुरुवात नै यहीँबाट हुन्छ।
ल, अब अलिकति गहिराईमा प्रवेश गरौँ। नेपालको सन्दर्भमा आउनुभन्दा पहिले यो कल्याणकारी राज्य वा वेलफेयर स्टेट भन्ने अवधारणा आखिर हो के र संसारमा यसको आवश्यकता किन पर्यो, पहिला यो बुझौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा कल्याणकारी राज्य भनेको सरकारले आफ्ना नागरिकलाई दिने एउटा सामाजिक सुरक्षा कवच हो। यो यस्तो व्यवस्था हो जहाँ राज्यले आफ्ना नागरिकहरू आर्थिक र सामाजिक रूपमा पछि नपरुन् भनेर सक्रिय भूमिका खेल्छ। यसको मूल उद्देश्य नै गरिबी, असमानता र सामाजिक विभेदलाई कम गर्नु हो, ताकि सबैले सम्मानित जीवन जिउन सकुन्। अब यो कुराको शक्ति कति छ भन्ने यो चार्टले प्रष्ट देखाउँछ। एकछिन यो चार्टलाई ध्यान दिएर हेरौँ है। यहाँ युरोपियन युनियनका देशहरूको तथ्याङ्क छ। गाढा खैरो रङको बारले सरकारी सहयोग जस्तै पेन्सन वा भत्ता नपाउँदा गरिबीको जोखिममा पर्ने जनसङ्ख्या देखाउँछ। अब त्यसमाथि पहेँलो बार थपिएपछि अर्थात् सरकारी सहयोग पाएपछिको अवस्था हेर्नुहोस् त, जोखिम ह्वात्तै घटेको छ। हो, यही गाढा खैरो र हल्का खैरो बीचको खाडलले नै कल्याणकारी प्रणालीको वास्तविक प्रभाव देखाउँछ। यसले लाखौं मानिसलाई गरिबीको मुखमा जानबाट जोगाउँछ।
तर यो भनेको पैसा मात्रै बाँड्ने कुरा होइन है। कल्याणकारी राज्यका केही बलिया खम्बाहरू हुन्छन्, जस्तै सामाजिक सुरक्षा, जसमा बेरोजगार हुँदा वा वृद्ध हुँदा पाउने भत्ता पर्छ, सबैको पहुँचमा हुने स्वास्थ्य सेवा र शिक्षा, कला र संस्कृतिको प्रवर्धन, अनि परिवार र बालबालिकाको हेरचाहका लागि विशेष सहयोग। यी सबै मिलेर एउटा बलियो सामाजिक सुरक्षाको जालो बन्छ।
तर प्रश्न उठ्छ, के यो व्यवस्था संसारको सबै देशमा एउटै हुन्छ त? पक्कै हुँदैन। देश अनुसार यसका फरक फरक मोडलहरू छन् र यसको पक्ष र विपक्षमा विश्वव्यापी रूपमा ठूल्ठूला बहसहरू पनि चलिरहन्छन्। आउनुहोस् केही प्रमुख मोडलहरू हेरौँ।
अनुसन्धानकर्ताहरूले कल्याणकारी राज्यका मुख्य तीन धारहरू छुट्याएका छन्। पहिलो हो सोसियल डेमोक्रेटिक मोडल, जस्तै स्विडन जस्ता देशमा। यसले धनी गरिब जात धर्म केही नभनी सबै नागरिकलाई समान र उच्च स्तरको सुविधा दिने लक्ष्य राख्छ। दोस्रो छ कन्जर्भेटिभ मोडल, जस्तै जर्मनीमा। यसले खासगरी काम गर्ने उमेरको जनसङ्ख्यालाई सामाजिक बीमाको माध्यमबाट सुरक्षा दिन्छ। अनि तेस्रो लिबरल मोडल, जस्तै बेलायत वा अमेरिकामा। यसले बजारलाई बढी प्राथमिकता दिन्छ र जो साँच्चीकै असहाय छन् उनीहरूलाई मात्र छानेर लक्षित गरेर सहयोग पुर्याउँछ।
तर एउटा अर्को दृष्टिकोण पनि छ जसले अलि फरक र व्यावहारिक कुरा गर्छ। यो विचारअनुसार कल्याणकारी राज्यलाई त्यसका मिठा मिठा लक्ष्यहरूले होइन, बरु त्यसले प्रयोग गर्ने औजारहरू जस्तै कर प्रणाली र सरकारी खर्चले चिन्नुपर्छ। मतलब ठूला आदर्शका कुरा गरेर मात्र भएन, वास्तवमा कर कसरी उठाइन्छ र त्यो पैसा कसरी कहाँ खर्च हुन्छ भन्ने कुराले नै त्यसको वास्तविक चरित्र देखाउँछ। आखिर कामले बोल्ने हो, कुराले होइन।
कल्याणकारी राज्य कत्रो हुनुपर्छ भन्नेमा पनि ठूलो बहस छ। धनी देशहरूमा हेर्ने हो भने पनि यसमा आकाश जमिनको फरक देखिन्छ। जस्तै सिङ्गापुरले आफ्नो कुल घरास्थ उत्पादनको जम्मा 7% मात्र सामाजिक क्षेत्रमा खर्च गर्छ भने फ्रान्सले 45% गर्छ। सोच्नुहोस् त, कत्रो फरक। यसले के देखाउँछ भने यसको कुनै एउटा सही आकार हुँदैन। यो हरेक देशको आर्थिक अवस्था, राजनीतिक प्राथमिकता र सामाजिक मूल्य मान्यतामा भर पर्छ।
ओके, यति धेरै विश्वव्यापी कुरा गरिसकेपछि अब यो पुरै छलफललाई आफ्नै घर आँगनमा अर्थात् नेपालमा ल्याउँ। यी सबै विचारहरू हाम्रो देशको अवस्थासँग कसरी जोडिन्छन् त?
कुनै पनि कल्याणकारी प्रणालीको इन्जिन भनेकै त्यसलाई चलाउने पैसा हो, जुन करबाट आउँछ। नेपालमा यो जिम्मेवारी आन्तरिक राजस्व विभागको काँधमा छ। हाम्रो देशको कल्याणकारी यात्राको आधारशिला यहीँबाट सुरु हुन्छ।
हाम्रो कर प्रणालीका केही विशेषताहरूले हाम्रो आर्थिक सम्भावना र चुनौती दुवैलाई देखाउँछन्। जस्तै व्यक्तिगत कृषि आयमा कर लाग्दैन, धेरै वस्तु र सेवामा भ्याट छुट छ, अनि 50 लाखको कारोबार नपुग्दासम्म भ्याटमा दर्ता हुनु पर्दैन। यस्ता व्यवस्थाहरूले गर्दा सरकारले उठाउने करको दायरा साँघुरो भएको छ र जब करको दायरा साँघुरो हुन्छ, कल्याणकारी कार्यक्रमका लागि स्रोत जुटाउन गाह्रो हुन्छ।
हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा अझै पनि अनौपचारिक छ, अर्थात् करको सञ्जालभन्दा बाहिर छ। यसलाई औपचारिक दायरामा ल्याउन सरकारले विभिन्न प्रयासहरू गरिरहेको छ, जस्तै डिजिटल भुक्तानीलाई बढावा दिने, कर तिर्ने प्रक्रियालाई सजिलो बनाउने, कर शिक्षा दिने, छली गर्नेलाई कारवाही गर्ने र अनावश्यक कर छुटहरूलाई बिस्तारै हटाउने। यी सबैको साझा लक्ष्य एउटै हो, देशको करको आधार फराकिलो बनाउने, नाकि सामाजिक सुरक्षामा लगानी बढाउन सकियोस्।
ल, अब हामी एउटा महत्त्वपूर्ण दोबाटोमा आइपुगेका छौँ। विश्वका अनुभव र हाम्रो आफ्नै वास्तविकतालाई हेर्दा नेपालको लागि भविष्यको बाटो के हुन सक्छ? अब केही गम्भीर प्रश्नहरूतर्फ लागौं। यो चित्रले भविष्यबारे सोच्न एउटा निकै रोचक खाका प्रस्तुत गर्छ। अनुसन्धानकर्ताहरूले कुनै ठूलो सङ्कट जस्तै कोभिड महामारी वा आर्थिक मन्दीपछि कल्याणकारी प्रणालीहरूले लिन सक्ने चारवटा सम्भावित बाटोहरूको परिकल्पना गरेका छन्। ध्यान दिनुहोला, यो भविष्यवाणी होइन, तर हामीले रोज्न सक्ने सम्भावित बाटाहरूको विश्लेषण हो।
त्यसो भए ती चार सम्भावित बाटाहरू के के हुन् त? पहिलो हो पतनको बाटो, अर्थात् स्रोतको अभावमा हाम्रा स्वास्थ्य र शिक्षा जस्ता प्रणालीहरू झन्झन कमजोर हुँदै जाने। दोस्रो हो निरन्तरताको बाटो, जहाँ खासै कुनै ठूलो परिवर्तन नगरी अहिले जस्तो चलिरहेको छ त्यस्तै घिस्रिरहने। तेस्रो हो प्रगतिको बाटो, जहाँ आर्थिक विकाससँगै सामाजिक क्षेत्रमा लगानी बढाउँदै लैजाने। र चौथो सबैभन्दा महत्वाकांक्षी बाटो हो रूपान्तरणको, जहाँ सामाजिक सुरक्षालाई दया वा दानको रूपमा होइन, नागरिकको नैसर्गिक अधिकारको रूपमा स्थापित गरिन्छ।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि हो। यी चार बाटाहरूमध्ये हामी हाम्रो देशको लागि कुन रोज्छौँ? पतन, निरन्तरता, प्रगति वा रूपान्तरण? यो निर्णय कुनै नेता वा सरकारले मात्र गर्ने होइन। यो हाम्रो समाजले, हामी सबैले मिलेर खोज्नुपर्ने उत्तर हो। हाम्रो र हाम्रो आउने पुस्ताको भविष्य यही प्रश्नको जवाफमा निर्भर छ।